लगेर चाहिँ जानुपर्ने हुन्छ माइततिर। भयो। आयो, हेर्न नानी, हेर्न नानी। आयो। हेर्नु त दिदी मम्मीले। अरे नानी, भाइरल बिस्कुट खोइ हेरौँ।
Hi everyone, welcome, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आज मुला उखाल्नका लागि गइरहेको छु मेरो बारीतिर, कतैछ बारीतिर, मेरो नानी मेरो छोरालाई लगेर साथीहरू। अनि मेरो छोरा चाहिँ क्यामराम्यान अनि मेरो छोरी चाहिँ पुच्छरम्यान। मेरो चाहिँ पछि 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 गरेको छ क्या मेरो छोरी चाहिँ, अनि छोरा चाहिँ मेरो क्यामराम्यान साथीहरू।
आम्मामामामा, गाह्रो भो गाह्रो, गाह्रो भो गाह्रो। यो ए, मुला उखाल्ने हो अब टक्क साथीहरू। यसरी मुला चाहिँ उखाल्नु पर्ने हुन्छ गाइज, उखाल्नु पर्ने मुला साथीहरू, मुला गाइज, सब मुला चाहिँ उखाल्नु पर्ने हुन्छ। एक दुईवटा चाहिँ राख्नुपर्ने हुन्छ, एक दुईवटा। अनि यो मुलाको अचार बनाउनु पर्ने हुन्छ गाइज। अम्बो फलेछ त्यो चाहिँ। ल, सब मुला चाहिँ उखाल्दैछौँ है हामीले।
ल साथीहरू, म चाहिँ भकाभक मुला उखाल्दै थिएँ यसरी। अनि नानीले चाहिँ मलाई पुरा के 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 भन्छ क्या मेरो छोरीले चाहिँ। ऊ फेरि एकैछिन मुख खाली राख्दैन क्या मेरो छोरी चाहिँ साथीहरू। अनि म जता गयो त्यतै उसले पछ्याउने हो क्या मामुको पछि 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 पछि। अनि मेरो यो मुला उखाल्दाखेरि त आम्मामा, हेर्नुहोस् त साथीहरू, नसो फुलेर माथिको कसरी लडेँ हेर्न त साथी, म कसरी लडेँ, नसो फुलिरहेको थियो क्या मेरो यहाँनिर। यो मुला उखाल्दाखेरि चाहिँ कत्रो चाहिँ थियो क्या त्यो मुला चाहिँ। अनि फेरि मेरो म नसो फुलिन्जेल है, कन्डो पछारिन्जेल पुरा म हुरुक्क भएर यसरी लडेँ। अनि हेर्न सक्नुहुन्छ, यी मेरो छोरी चाहिँ उठाउन आएको अरे कि बिचरा मेरो छोरी। अनि ब्याकग्राउन्ड बज्दै थियो क्या, ब्याकग्राउन्ड साउन्ड चाहिँ यहाँनिर नजिकै यहाँनिर फर्निचर छ नि त, अनि पुरा गीतहरू लाउँछ क्या यहाँ भाइहरूले। अनि अब यहाँनिर अब मेरो के के एक्सप्रेसनहरू मतलब सुनाउनै पाइनँ क्या, के के भन्दै थिएँ म। अनि साथी ल के हो यस्तो साथीहरू, म चाहिँ पुरा के के रमाइलो गर्दै पुरा मुला उखाल्दै थिएँ मेरो छोरा र छोरीसँग। अनि टक्कै हेर्न सक्नुहुन्छ, मलाई कस्तो क्या मुला उखाल्नै सक्दै थिइनँ क्या, यति धेरै त्यो अब त्यस्तो ठुलो ठुलो त फलेको थियो होइन कि साथी, तर कस्तो अब यहाँ भिजेको छैन नि त बारीहरू, अनि उखेल्नु चाहिँ पुरा मलाई साह्रो परिरहेको थियो क्या। बिचरा मेरो नानीले हेर्नु न, छोरीले सघाएको क्या। छोराछोरी पाइसकिसकेपछि चाहिँ साथीहरू यत्तिको हेल्पर चाहिँ हुन्छ नै हुन्छ नै, अघि पछि चाहिँ हुन्छ बाबा मामुको चाहिँ छोराछोरी। अम्बो मेरो फेरि हो बेग्लै छ सान, यत्रो फलेछ भन्दै थिएँ साथीहरू। अनि मेरो छोरीसँग चाहिँ अब म के भन्दै थिएँ त, ल ए।
एकछिन पख न अहिले।
प्लिज यो।
लु मेरो छोरा पनि निकाल्ने अरे है साथीहरू, मेरो छोरा। लु अँ लु उखालो उखालो, लु निकालो निकालो निकालो। अँ ओइ लु निकाल्नु निकाल्नु निकाल्नु, यो पनि लु निकाल्नु। ल लड, कत्रो कत्रो फुलेछ हौ हाम्रो लडाउने लडाउने मुला। ल साथीहरू, लु है लु छोराले अब मुला उखाल्न आँटेको छ है गाइजहरू। ल वा कुन खालको मुला मजाले ल मान्छेको जस्तो के हो, अलिक मजाले देखाउ न। ल ल ल मान्छेको जस्तो हेर न, कुन खालको मुला हेर त, कुन खालको मुला यो, कोही जस्तो भन त, के जस्तो नानी?
यो मान्छे, यो खुट्टा
हो। अनि अरू ल ल ल ल
हटाइ मामु लड्नु होला है।
कुन खाले मुला फलो यो त भयो यहाँ हेर न, यो चाहिँ
कत्रो मुला।
निकाल्नु आँट्यो छोरा, उता जाऊ है। यो पनि।
अब सायद
अब यो खतरा छ। हेर्नु साथीहरू, मुला कत्रो, यो खतरा छ। सबैभन्दा ठुलो मुला, राजा मुला, सबैभन्दा ठुलो मुला ल हाम्रो घरको।
कत्रो?
राजा हो यो त, राजा।
राजा मुला। तपाईँलाई घोचेन, चिलाएन?
यस राजा मुला है साथीहरू, यो चाहिँ राजा। कुन खालको हो यो त? खै?
साथीहरू, मेरो चाहिँ मुला पुरा उखाल्ने काम चाहिँ जारी नै छ है। अनि पुरा उखाल्दै थिएँ है मजाले। अनि पुरा फलेकै थियो क्या साथीहरू यो मुला चाहिँ। अनि मैले नै रोपेको हो नि त यो। आलु रोपिसकेर चाहिँ छेउछेउ छेउछेउमा आलु यत्रो यत्रो फलेको छ क्या। यसपालि दह्रै फलेको होला सायद आलु है। अनि टक्क मुलाहरू चाहिँ उखाल्नु पर्ने हुन्छ। यो मुलाहरू चाहिँ अब सिन्की लाउनु त लाउँदैनौँ हामी, अब खाने नै छैनौँ है। आम्मामा, कस्तो बल क्या, आम्मामामा, यो के हो साथी, यस्तो नि हुन्छ? मर मर मर।
खै, एकछिन है, हेर है, छोड है। के कसो छोड है? के नगर, उता जाऊ न। कत्रो कत्रो चाहिँ फलेछ हौ मम्मी मुला। हेर्नु न, म उखाल्नै सक्दिनँ। अनि मुला पनि कस्तो छ त? अनि मुला पनि कस्तो छ त? ए, यो मरिगयो नि। ऊ त झन् उ गर्न सकिन होस्, बुवाले उखाल्नुहुन्छ।
राजा मुला हो त्यहाँ।
कुन खालको मुला रोप्यो हौ साथीहरू? लु, सकिँदैन मम्मी, सकिँदैन। आइ, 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 मरे है।
मामु लिनु।
मरे गाइजहरू।
गाइज, मुला।
धेरै फलेछ नि त मुला त। ल साथीहरू, ल साथीहरू, गरेकै हुँदैन। हजुर। हजुर। स्मल सानो।
Small, big. Big.
हजुर, हजुर। Small.
Big.
Big. Small, small, big. Small साथीहरू, बिग। ल, मम्मी पनि हाम्रो मुला। ल।
Hello guys, welcome to our vlog.
Welcome मामा, मम्मीलाई पनि भ्लगमा स्वागत छ। ओफ, बुहारीले नसकेको अवस्थामा सासू मम्सको इन्ट्री भयो। मम्मीलाई चाहिँ के लोभ लागेको मम्मी तपाईँलाई? लु, छोडिदिनु हौ मम्मी। के को यत्रो छ, थोरै छैन त मुलाहरू त। राम, राम, राम। ल साथीहरू, बुहारीले नसकेर सासु आमाको इन्ट्री गाइज। ल, ल, यहाँ पनि छ। ए, यहाँ पनि छ। ए, ल, मम्मीले त मैले निकाल्नु नसकेर मम्मीले नै यसरी खन्दै हुनुहुन्छ है गाइजहरू। आमाहरूलाई चाहिँ यति लोभ हुन्छ, यति लोभ, आमाहरूलाई चाहिँ यति लोभ हुन्छ, यति लोभ हुन्छ। ओइ, ए, यति लोभ हुन्छ आमाहरूलाई। यो चाहिँ सबै बटुल्नु पर्ने हुन्छ यसरी, अनि बटुलेर चाहिँ पर राख्नुपर्ने हुन्छ गाइस। मम्मी, यो अब आलु पनि बेला भयो होला त।
मरेर मात्रै गर्नु। यति धेरै हाम्रो मुला चाहिँ फलेको छ साथीहरू।
आज आलु निकालेको यहीँ राख्ने हो।
यी बाहिर त लान्छ नि मम्मी।
ल साथीहरू, यो चाहिँ राजा मुला भन्दै म चाहिँ उखाल्दै थिएँ अनि गीत बजिहाल्यो क्या यहाँ फेरि।
मुला जस्तो कुरा एक एकवटा। ल अब साथीहरू, यहाँ चाहिँ छ राजा हाम्रो मुला सबैभन्दा ठुलो चाहिँ यही हो मम्मी फलेको है।
अनि सो म चाहिँ भोइस ओभर गर्दैछु गाइस, हेर्न सक्नुहुन्छ यसरी चाहिँ लट्ट उखाल्न खोज्दैछु है म चाहिँ।
यो मल भेटायो क्या नि मम्मी,
ल उखाली पो गाइस।
छोड्नु है नानी। मम्मी
कत्रो रहेछ भने।
ल
बन्दुक।
ल ल बन्दुक हान्नु जानु जानु, लु हान्नु बिचु।
सबै मलाई माटो साटी बनायो होला नि।
लु भयो।
कत्रो फलेको त्यो भन्दै थियौँ हामी पुरा है साथीहरू, तर क्यामेरामा चाहिँ सानो देखिँदो रहेछ क्या यहाँनिर।
आयो हेर्न नानी, हेर्न नानी, आयो हेर्नु त दिदी मम्मीले कत्रो कत्रो। आयो कत्रो मुला। सो साथीहरू, हामीले चाहिँ यति उखाल्नको लागि सफल भयौँ। अब रात पऱ्यो, अझै उखाल्नु चाहिँ छ है। एकछिन चाहिँ उखाल्छु, यहाँनिर छ। ल हेर त, यहाँ अझै छ क्या, यति धेरै छ।
ल साथीहरू, अब मैले चाहिँ मुलाहरू सबै बटुलेर एक ठाउँमा लग्दै थिएँ है।
मामुलाई हेल्प है। ल हेर्न सक्नुहुन्छ है, हेर्नु साथीहरू, यो चाहिँ क्या हो, यो कुन नक्सा हो यो?
अनि कतिपय त अब उखाले पनि सकेको थिइनँ।
यो चाहिँ क्या हो?
अनि मलाई चाहिँ अलिअलि हतार हतार भइरहेको थियो। अब म चाहिँ बिहा घरतिर जानुपर्ने थियो मेरो माइततिर, त्यही भएर चाहिँ म हतार हतार गरेर कामहरू घरको सबै सकेर है, आफ्नो जिम्मेवारी त छोड्नु भएन नि त, त्यही भएर चाहिँ म कामहरू लगातार गरिरहेको थिएँ साथीहरू यसरी है। अनि काम गरिसकेर चाहिँ म चाहिँ अब
अनि यति बेला कहाँ हिँड्नु आँटो भन्दै हुनुहुन्छ होला हजुरहरूले। अनि म चाहिँ आज साथीहरू उतातिर बिहेतिर लाग्दैछु। बिहे चाहिँ बहिनीको बिहे चाहिँ भोलि हो, तर आज म एकछिन देखा पर्नको लागि भनेर चाहिँ जाँदैछु साथीहरू। स्टे ट्युन, के कसो हुन्छ हजुरहरूलाई देखाउँदै लान्छु। अनि बिहे चाहिँ भोलि है साथीहरू। कहाँ हामी छिर्न आँटेको। लु दादाले ओढाइदिँदै हुनुहुन्छ उहाँलाई चाहिँ ज्याकेट, जाडो हुन्छ नि त। अनि सो साथीहरू, हामी चाहिँ छोरा छोरी हेर्नु, छोराले चाहिँ भिडियो नबनाउनु भन्छ जहिले, तर म चाहिँ बनाइरहन्छु क्या साथीहरू। ल हो, हाम्रो भ्लगमा हजुरहरूलाई स्वागत छ। लु लु जाउँ, लु आउनु। ल साथीहरू, अनि म चाहिँ नानीहरूसँग जाँदैछु। अरे नानी, भाइरल बिस्कुट खै हेरौँ है। लु यो भाइरल बिस्कुट साथीहरू। ल ल हामी चाहिँ कोसेली किनेर जानु आँटेको है साथीहरू, कोसेली लगेर चाहिँ जानुपर्ने हुन्छ माइततिर। साथीहरू, छोराछोरीले पनि भाइरल बिस्कुट किन्नुभयो, अनि मैले कोसेली किनेँ।
ल सो साथीहरू, म चाहिँ बिहे घरमा पुगेर पनि गफसफ गरेर सबैजनासँग भेटघाट गरेर माथिबाट चाहिँ तल आइसकेको थियौँ।
अब हामी हिँडेको साथीहरू, रित्तो हात नजाऊँ भनेर मात्रै है त।
तल चाहिँ हामी हाम्रो चाहिँ नानीहरू नाचिरहेको थियो, खेलिरहेको थियो। अनि त्यति भन्दा भन्दै यतातिर हामी किचन मतलब यता खाना खानको लागि चाहिँ हामी यता रेडी हुँदै थियौँ साथीहरू। अनि सबैले खानाहरू दिँदै थियौँ, नानीहरू आफन्तहरू सबैजना। अनि मलाई यसले के भन्दै थियो क्या साथी, यो चाहिँ मेरो बहिनी हो नि त, पुरा यसले भन्दै थियो कि मैले भन्दै थिएँ, पुरा हामी के भन्दै थियौँ है साथीहरू। अब दिदी बहिनीको जात यस्तै हो है।
ल लु चाउरी परेको अनुहारहरू निकालिदिउँ ल यहाँबाट पनि। साथीहरू अब हामी चाहिँ यतातिर खानाहरू खाइसकी ओरी पनि हामी होइन यतातिर आइसकिसकेको छौँ। अनि यी छोराछोरीहरू यता खेल्दैछ। अब नाच हुने कुरा भइरहेछ, डान्स खै गर्छ कि गर्दैन हौ मान्छेहरूले। ल
हेलो, मेरो भ्लगमा मेरो दाजुहरूलाई स्वागत छ। धन्यवाद। यस, धन्यवाद। ल साथीहरू, धन्यवाद पनि गरिसक्नुभयो। अनि को हुनुहुन्छ यहाँहरू? यहाँहरू पनि हुनुहुन्छ। लु नमस्कार, मेरो आन्टीलाई मेरो भ्लगमा स्वागत छ। उस्ता उस्तै भएर बस्नुभएछ नि त, जम्पर एउटै छ त होइन? ल होइन, ल यता दिनी हाम्रो फुपू, नमस्कार, मेरो भ्लगमा स्वागत छ। धन्यवाद भन्नु न। ओ गुड, हो यसरी सिकाउनुपर्छ है साथीहरू, होइन आन्टी? यो को यो हो? के गरेको तैँले? कोसँग बोल्दैछस्? ए ल साथीहरू, हामी चाहिँ सबैजनालाई बटुल्दै बटुल्दै हिँड्दैछु है। ल यहाँ नाच्ने कार्यक्रम हुनु लाग्दैछ है साथीहरू। अब यहाँनिर के हुँदैछ? यहाँ को हो यो? डिजेहरू, डिजेहरू हो।
ल साथीहरू, हामी चाहिँ अब नाच्नको लागि तयार हुँदै थियौँ है।
ओइ को पादो?
अनि काहीँ सकिया खै के जति भन्दै पुरा गीत, अब गीत त आउँदैन नि त मलाई। अनि पुरा बहिनीहरूको चाहिँ रमझम भइरहेको थियो है। अब सबैजना अब माम खानाहरू खाएर चाहिँ हामी एकछिन नाच्न दमदार प्रस्तुति गर्नको लागि चाहिँ गइरहेको थियौँ। अनि म चाहिँ साथी खोज्दै थिएँ क्या, अहिले यिनीहरू यहाँ थियो कहाँ गयो भनेर बोरिङ फिल भइरहेको थियो क्या। हेर्नु न साथीहरू, पाहुनाहरूलाई पनि। अनि पुरा अब हामीले चाहिँ यहाँनिर प्रस्तुति गर्नुपर्ने हुन्छ, सबैजनालाई रमाइलो इन्टरटेन गराउनको लागि चाहिँ हामी नै अब होइन डटफट गर्नुपर्ने हुन्छ भन्ने लागेपछि चाहिँ होइन, अनि हामीले चाहिँ अब सुरु गर्न आँटेको थियौँ बहिनीहरूसँग मिलेर। अनि यसरी हेर्न सक्नुहुन्छ है। अब ल, अब यस्तो छ क्या पारा साथीहरू। ल सो साथीहरू, अब चाहिँ यहाँनिर पुरा लहनाले जुरायो कि बहनाले भेटायो भन्ने सङ चाहिँ अब पहिले हामी सानो सानो हुँदादेखिको सङ हो साथीहरू।
खोइ के हो, गीतै आएन त हामीलाई त। गीत लगा न हौ साथीहरू।
अनि यहाँ चाहिँ पुरा हामी नाच्दैछौँ। अनि मेरो भाउजूलाई पनि यतातिर लिएँ मैले तानेर अनि नचाउँदैछु है। अब सबै यहाँ चाहिँ दाजु भाउजू हामी एउटै घरमा एउटै बाजेहरूको चाहिँ हामी नाति नातिनी बुहारीहरू सबै भाउजू बुहारी छोराछोरीहरू मात्रै थियौँ क्या आजको दिन चाहिँ क्या साथीहरू। अनि पुरा हेर्न सक्नुहुन्छ मेरो दिदीबहिनीहरूसँग चाहिँ यसरी अब पुरा रमाएर हामी नाच्दै थियौँ क्या। जिन्दगानी दर्पण छाया लहनाले जुरायो कि आम्मामा साथीहरू। अनि म चाहिँ पुरा कमेडी देखिरहेको थिएँ होला क्या। हेर्नु न साथी, उनीहरू चाहिँ पुरा भाइ बहिनीहरू त सानो सानै हो नि त यो बहिनीहरू त। अनि मेरो यो चाहिँ ठुलो दाजु हो। आमामा आफ्नै पारा छ हौ फेरि दाजुको चाहिँ है। अनि मेरो पनि आफ्नै पारा छ। मेरो देवालाई अब नचाउँदै थिएँ क्या। हेर्नु न, अब देवाहरू पनि बुढेसकाल लागेर हो साथीहरू है। देवा बाबाहरू सबैजना पुरा बुढेसकाल लाग्यो। अब हामी पनि बुढेसकाल लाग्न तयार हुँदैछ, हैरान लागिरहेछ साथीहरू। अनि मैले चाहिँ देवालाई पनि नचाइहालेँ यसरी। अब यसरी चाहिँ नचाउनु पर्ने हुन्छ गाइजहरू। अनि मेरो बहिनीहरू पनि आफ्नै पारामा, अब मेरो बिना दिदी पनि आउनुभयो, आफ्नै पारा छ। अब दिदी बहिनीहरूको आफ्नै आफ्नै पारा छ साथीहरू यहाँनिर। ल है ल, ल है ल, अब दिएको छ दिएको छ दिएको छ। अब यस्तो अब कसले इन्टरटेन गराउने त साथीहरू, यत्रोजना यहाँ बसिरहनु भएको छ लहर लागेर। अनि अब हामी पनि नउफ्रेर ननाचेर कसले चाहिँ नाच्ने त भन्ने भयो नि त साथीहरू। अनि हामी त यस्तो तरिकाले नाच्दै थियौँ क्या। एउटै गीतमा नाचेको नाचे जिन्दगानी दर्पण छाया भनौँ, जिन्दगानी दर्पण छाया भनौँ, उफ्र्यो है साथीहरू। अनि यस्तै थियो हाम्रो पारा चाहिँ आजको। यति मजा आएको थियो, यति मजा आएको थियो। अब हामी घुम्यौँ क्या यसरी साथीहरू, यसरी क्या। अब घुम्नु पनि पर्ने हुन्छ गाइजहरू है। टक्क यसरी ल ल ल।
अनि नाच्दा नाच्दै मैले चाहिँ देखेँ क्या, आन्टी पनि, अब मेरो साथीको मम्मी पनि आउनु भएको रहेछ होइन। अनि अघि नै देखेको देख्नु चाहिँ, तर अब नाच्दा नाच्दै मैले देखेँ। अनि आन्टीलाई पनि मैले तानेर नचाउन थालेँ साथीहरू। अब म चाहिँ दिएको छ दिएको छ, अब मलाई चाहिँ गर्मी पनि भइसकेछ क्या साथी। ऊ हेर्न सक्नुहुन्छ मेरो अब अवतार है। अब स्वेटर स्वेटर खोलेर दिन थालेछु। अब म चाहिँ मातेको पनि थिइनँ, अब केही खाएको थिइनँ है साथीहरू, तर मेरो डान्स नै यस्तो हो क्या, मेरो डान्स यस्तो हो साथीहरू। अनि प्रस्तुति चाहिँ कडै हुन्छ क्या मेरो चाहिँ अलिकति। अनि अब यस्तो हो क्या साथी, अब म मान्छे सोझो चाहिँ सोझै हो है, तर अलिकति एक्सप्रेसनहरू चाहिँ अलिकति कडै हुन्छ। हेर्नु न, म नाचेको लौ अब यस्तो। अब के हो यो, हामीलाई के हुँदै थियो क्या साथीहरू, नाच्दा नाच्दै भूत पो चढ्यो कि क्या हो। अब हामीलाई पुरा सास फेर्न गाह्रो भए जस्तो भइरहेको थियो महसुस। अब लु मेरो दाजुहरूसँग पनि नाच्न थालिगएँ है। अब कुन नाच हो नि, डङ्कु डङ्कु सही भने जस्तो नाच्दो रहेछु म चाहिँ यसरी। ल अब लु अब ल मेरो अन्तरे दाजुलाई पनि मैले नचाउँदै थिएँ है साथीहरू। अब मेरो यो चाहिँ सबै दुईजनै लाउरे दाईहरू हो है। अनि पुरा हेर्नु न, साइला दाजुसँग म चाहिँ पुरा नाच्दै थिएँ। अनि अन्तरे दाजुलाई पनि नचाउँदै थिएँ। अन्तरे दाजु चाहिँ अलिक लजाउनु लजाउनु गर्नु हुँदो रहेछ क्या साथीहरू। अनि म चाहिँ तान्दै ल्याउँदै थिएँ। अनि लु हाम्रो साइला दाजु र म चाहिँ उस्तै खालको रौसे खालको मान्छे रहेछौँ, हेर्नु त गाइज। अब लौ यो तरिका क्या हो यो? अनि सो साथीहरू, अब म चाहिँ पुरा गलेर होइन म बसेँ। अनि उहाँहरूको चाहिँ म भिडियो लिँदै थिएँ है साथीहरू। अनि पुरा गलिसक्नु भएको थियो कि क्या हो उहाँहरू पनि म जस्तै। अनि होइन, यो गीत चाहिँ चेन्ज भएर होला क्या, गीतको भाका अनुसार नाच्नेहरूले त नाच्नु पऱ्यो नि त होइन साथीहरू। अनि मेरो छोराछोरीहरू पनि पुरा रमाएर खेल्दै थियो यहाँनिर। मेरो छोरी पनि छ। अनि ल मेरो दाजुको चाहिँ फेरि पारा बेग्लै छ है, जेठा दाजुको चाहिँ। अनि ऊ मेरो सबिना दिदी दाजु बहिनी हेर्नु न, आम्मामा यस्तो सब दाजु बहिनी सबै दिदीभाइहरू मात्रै छ क्या साथीहरू यहाँनिर चाहिँ। आफ्नो आफ्नो पारामा है, आफ्नो आफ्नोहरू दिइरहेको छ ल, आफ्नो आफ्नो तालमा, आफ्नो आफ्नो सुरमा। अनि म चाहिँ अब गलिसकेको थिएँ नि त साथीहरू। अनि घर पनि जानुपर्ने थियो, रात परिसकेको थियो साथीहरू। अनि नानीहरूसँग अब घर जानुपर्ने हुन्छ। मैले चाहिँ अलिकति टाढै छ नि त, अलिकति टाढै भन्दा पनि अब यहीँ बस्ने होइन म आजको दिन चाहिँ। अनि सो साथीहरू, आजको लागि चाहिँ यही बिदा हुन चाहन्छु साथीहरू। Bye bye everyone, bye bye, thanks for watching, bye bye.